ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा, तूने प्यार जो दिया है भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा, तूने प्यार जो दिया है, तूने प्यार जो दिया है, भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा। मधुबन का हर कण कहता, मेरे आंगन बाबा रहता। तेरे ज्ञान का अमृत बाबा हर दिल पे बहता रहता। तेरे ज्ञान की धारा, तेरे ज्ञान की धारा भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे बाबा। वही है ये वो बगीचा जहाँ रूहों को तूने है सींचा। वही है ये फुलवारी, तूने खुशबू है जिसमें डारी। तू अनोखा है माली, तू अनोखा है माली, भला कैसे भुलाएं। ओ मधुबन वाले बाबा, ओ मीठे प्यारे।
ओम शान्ति। बाबाको आजको महावाणी 2078 कार्तिक 12 गते शुक्रबार, तदनुसार 21/10/2021। बाबा आज सारमा बताउनुहुन्छ, मिठे बच्चे, तिमी अब आवाजदेखि टाढा जानु छ, त्यसैले मुखबाट शिव शिव भन्ने पनि आवश्यकता छैन। बाबा भन्नुहुन्छ, आवाजदेखि टाढा जानु छ, अर्थात् शब्दको दुनियाँबाट आफ्नो अवस्थालाई धेरै पर साइलेन्समा लैजानु छ। त्यसैले मुखबाट बारम्बार शिव शिव भनेर भगवानको नाम जपिरहनु यो पनि जरुरत छैन, किनकि हाम्रो लक्ष्य नै हो साइलेन्सलाई, स्विट साइलेन्सको अनुभूति गर्ने। बाबा भन्नुहुन्छ शिव शिव भन्नुपर्ने यो कुनै जरुरत छैन। प्रश्न छ आजको, एक बाबालाई नै सर्वशक्तिवान ज्ञानको सागर भनिन्छ, अरूलाई भनिँदैन किन? एक बाबालाई नै सर्वशक्तिमान ज्ञानको सागर भनिन्छ, अरूलाई भनिँदैन किन? बाबाले उत्तरमा बताउनु भएको छ, किनकि एक बाबालाई नै याद गर्नाले आत्मा पतितबाट पावन बन्छ। बाबा नै हुनुहुन्छ जसले पतितहरूलाई पावन बनाउनुहुन्छ, बाँकी कुनै पनि देहधारी मनुष्यले पावन बनाउन सक्दैन। बाबाले तिमीलाई रावण राज्यबाट मुक्त गर्नुहुन्छ। तिमीले शिव बाबासँग शक्ति लिन्छौ। जति धेरै याद गर्छौ त्यति शक्ति मिल्छ र मैला निस्किँदै जान्छ। बाबाको आजको प्रश्न थियो, एक बाबालाई नै सर्वशक्तिवान ज्ञानको सागर भनिन्छ, तर अरूलाई भनिँदैन किन त? बाबाले सोध्नु भएको थियो। र बाबाले उत्तरमा बताउनु भएको छ, किनकि एक बाबालाई नै याद गर्नाले आत्मा पतितबाट पावन बन्छ। बाबा नै हुनुहुन्छ जसले पतितलाई पावन बनाउनुहुन्छ, बाँकी कुनै पनि देहधारीले मनुष्यलाई पावन बनाउन सक्दैन र बाबाले हामीलाई रावण राज्यबाट मुक्त गर्नुहुन्छ। हामीले बाबासँग शक्ति लिन्छौँ, जति धेरै याद गर्छौँ त्यति नै आत्मालाई शक्ति मिल्छ र आत्मामा रहेको सारा मैला निस्किँदै जान्छ। त्यसैले बाबा हुनुहुन्छ सर्वशक्तिवान र ज्ञानको सागर। गीत छ आज ओम नमो शिवाय। ओम शान्ति। हामी सुन्नेछौँ मुरलीको विस्तारमा। बाबाले बताउनु भएको छ, मिठे मिठे सिकिलदे बच्चाहरूले भक्तिको महिमा सुन्यौ, तिमीले पनि महिमा गाउँथ्यौ। बाबाले भक्तिको जीवनको याद दिलाउनु भयो। जब भक्ति मार्गमा थियौँ तब हरेकले आफ्नै आफ्नै तरिकाले आफ्नै आफ्नै क्षेत्रबाट भगवानलाई याद गर्ने गर्थ्यौँ, महिमा गाउँथ्यौँ मन्दिर मन्दिरमा गएर। त्यसैले भन्नुहुन्छ बाबा, महिमा गाउँथ्यौ, अब महिमा गाउँदैनौ, न त तिम्रो लागि महिमाको आवश्यकता छ। जो भक्तले गर्छन् त्यो तिमी बच्चाहरूले गर्न सक्दैनौ। तिमी भक्त थियौ, अहिले तिमीलाई भगवान मिल्नु भएको छ। सबैलाई एकैपटक त मिल्न सकिँदैन। बाबा केवल हामी बच्चाहरूलाई मिल्नु भएको छ, तर भन्नुहुन्छ सबैलाई एकैपटक त मिल्न सकिँदैन। बाबाले सबैलाई एकैपटक कसरी पढाउने? यो त हुनै सक्दैन। सबै भक्त पनि जम्मा हुन सक्दैनन्। हो, बाबाले अवश्य पढाउनुहुन्छ, किनकि यो राजयोग हो। सूर्यवंशी चन्द्रवंशी राज्य स्थापना हुनु छ। बाबाका त यति धेरै बच्चाहरू छन्, अब भन्नुहुन्छ बाबा, बाबा केवल हामीसँग मिल्नु भएको छ र सबैसँग एकैचोटि मिल्नु भयो भने पढाउन पनि त सम्भव छैन सबैलाई एकैपटक। त्यसैले भन्नुहुन्छ भक्त पनि बच्चा पनि त एकैचोटि जम्मा हुने यो पनि त बाबाले पढाउन पनि सम्भव छैन र हामी बच्चाहरू सबै भक्तहरू जम्मा हुन पनि सम्भव छैन। त्यसैले भन्नुहुन्छ बाबा, अहिले राजधानीको स्थापना भइरहेको छ, सूर्यवंशी र चन्द्रवंशी यी दुई राजधानी स्थापन हुनु छ। त्यही अनुसार नै बाबाले पनि पढाइ पढाइरहनु भएको छ र हामी बच्चाहरूले पनि क्रमशः पढाइ पढिरहेका छौँ। बच्चाहरूले प्रदर्शनीमा सम्झाउनुपर्छ। चाडपर्वहरूमा तिमीले सेवा गर्छौ, तिमीले आफ्नो लागि नै राज्य स्थापना गर्नु छ। तिमी शिवशक्ति महारथी सेना हौ, तर कुनै ड्रिल आदि तिमीले सिक्दैनौ। तिमीले रुहानी ड्रिल सिक्छौ। यो ड्रिल प्रसिद्ध छ, यो हो योगको ड्रिल। आत्माले परमपिता परमात्मासँग योग लगाउनु छ, उहाँबाट वर्षा लिनु छ। यसमा लडाईँको कुनै कुरा छैन। तिमीले बाबाबाट वर्षा लिन्छौ, यसमा लडाईँको कनेक्सन छैन। तिमी हौ बेहदका बाबाको वारिस। हामी हौ यति बेहदको बाबाको समर्पित र बाबाका वारिस बच्चाहरू। त्यसैले बाबाको बनेर बाबाको श्रीमतमा चल्नु छ। बाबाको मत लडाईँ आदिको छैन। बाबाले केवल भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमी सतो प्रधान थियौ, राज्य गर्थ्यौ, अब तिमीलाई स्मृति आएको छ। बाबाले याद दिलाउनु भएको छ, सतो प्रधान थियौँ, सतयुगी दुनियाँमा राज्य गर्थ्यौँ, याद थिएन, बाबाले याद दिलाउनु भयो। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो जन्मलाई नै जान्दैनौ। गायन पनि छ, 84 जन्म मनुष्यले लिन्छन्, 84 लाख, यो त गफ हो। भक्ति मार्गमा जसलाई जे आयो सो पढिरहन्छन्। ड्रामा अनुसार यो भक्ति मार्गको सामग्री हो। सत्ययुग त्रेतामा भक्ति हुँदैन, भक्ति अलग हो, ज्ञान अलग हो। तिमी बच्चाहरू सिवाय अरू कुनै ऋषिमुनि आदिको बुद्धिमा यो ज्ञान छैन। उनीहरूलाई यो पनि थाहा छैन सुख अलग हो, दुःख अलग हो। सुख बाबाले दिनुहुन्छ, दुःख दिन्छ रावणले। जो तिमी सूर्यवंशी चन्द्रवंशी थियौ, 84को चक्कर लगाएर सूर्यवंशी बन्यौ, बाबाले स्मृति दिलाउनुहुन्छ, तिमी विश्वको मालिक थियौ, तिमी 84 जन्म भोगेर तल झर्दै तुच्छ बुद्धि तमो प्रधान बनेका छौ। हामी नै मालिक थियौँ। बाबा फेरि आज बारम्बार याद दिलाउनुहुन्छ, 84 जन्म भोगेर जन्ममा आउँदा आउँदै तल झर्दै आयौँ। जति तल झर्यौँ बुद्धि त्यति नै कमजोर बन्यो, तुच्छ बन्यो। बाबा भन्नुहुन्छ तमो प्रधान बन्यौँ। सतो प्रधानलाई स्वच्छ उच्च बुद्धि भनिन्छ, तमो प्रधान भएकालाई नीच बुद्धि भनिन्छ। नीच बुद्धिकाले उच्च बुद्धिकाहरूलाई नमस्ते गर्छन्। यो तिमीलाई पनि त थाहा थिएन, हामी नै उच्च थियौँ, अहिले हामी नै नीच बनेका छौँ। बाबाले सम्झाउनु भएको छ, जसले पहिलो नम्बरमा जन्म लिए उनै सतो प्रधान बन्छन्। जसले पहिलो नम्बरमा जन्म लिनुभयो उहाँ हुनुहुन्छ ब्रह्मा बाबाको आत्मा र उहाँ नै बन्नुहुन्छ सबैभन्दा पहिला सतो प्रधान। 84 जन्म पनि सूर्यवंशीले नै लिन्छन्। अब तिमीले बुझेका छौ, हामी विश्वको मालिक हुँदा पावन सतो प्रधान थियौँ, पतित कहाँ विश्वको मालिक बन्न सक्छन् र उनीहरूको महिमा हेर कति उच्च छ। देवी देवताको महिमा बाबा याद दिलाउनुहुन्छ, हेर कति उच्च छ, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, डबल अहिंसक, मर्यादा पुरुषोत्तम। त्यसरी जुन महिमा छ देवी देवताहरूको कति उच्च छ। बाबा भन्नुहुन्छ, त्रेतामा फेरि 14 कला सम्पूर्ण भनिँदैन। सूर्यवंशीलाई 16 कला सम्पूर्ण भनिन्छ। 14 कलाको पछाडि सम्पूर्ण शब्द आउँदैन। सम्पूर्ण 16 कला हुनेलाई लेख्नु छ। अहिले तिमी बच्चाहरू 16 कला सम्पूर्ण बन्छौ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। यो ज्ञान अति सहज छ। यो भन्दा सहज कुनै कुरै हुँदैन। यति सजिलो ज्ञान, यति महान ज्ञान, तर यति सजिलो ज्ञान भन्नुहुन्छ बाबा। यो भन्दा सहज त अर्को कुनै हुँदैन, किनकि बाबाले यति महान र गुह्य गहन ज्ञानलाई कति सहज तरिकाले हामी बच्चाहरू बीचमा सम्झाउनु भएको छ। त्यसैले भन्नुहुन्छ योभन्दा सजिलो अर्को कुनै तरिका नै हुँदैन र छैन पनि। भगवानले सिकाउने यो सजिलो तरिका हो। बाबा रहमदिल हुनुहुन्छ। बाबाले जान्नुहुन्छ बच्चाहरू भक्तिमा धक्का खाँदा खाँदा थाकेका छन्। त्यसैले देखाइएको छ द्रौपदीको पाउ दबाउनु भयो। बाबाको पासमा बुढी बुढी माताहरू आउँछन्। बाबा भन्नुहुन्छ तिमी भक्तिको धक्का खाएर थाकेका छौ, त्यसैले बाबाले अहिले तिम्रो सबै थकान मेटाइदिनुहुन्छ। बाबाको हरेक बच्चाहरूप्रति त्यति नै स्नेह छ। फेरि पनि भन्नुहुन्छ बाबाको ज्ञानमा त वृद्ध वृद्ध आमाहरू माताहरू आउनुहुन्छ र उहाँहरूलाई भन्नुहुन्छ बाबा कि भक्ति मार्गमा हिँड्दा हिँड्दा भगवानलाई खोज्दा खोज्दा कति धेरै ठक्कर खायो, धक्का खायो, दुःख पायो। अब त्यो सबै थकानलाई बाबा भन्नुहुन्छ म मेटाइदिन्छु। भक्तिमा राम राम जप्दै माला जपिरहन्छन्। बाबाको पादरीहरूसँग पनि सम्पर्क रह्यो। पादरीले पनि बाइबल लिएर बसेर सम्झाइरहन्छन्। धेरै क्रिस्चियन बन्छन्। यहाँ माला आदि त जप्ने कुरा छैन। बाबा भन्नुहुन्छ अब यहाँ बाबाको अगाडि त माला जप्ने त कुरै छैन। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। उनीहरूले माला जप्छन्, आफ्नो आफ्नो गुरुलाई याद गर्छन्, तर यहाँ हाम्रो बाबा भन्नुहुन्छ केवल जरुरी छैन माला जप्ने, तर आत्मा सम्झ, बाबालाई याद गर। र यसमा शिव शिव मुखबाट भन्नु पर्दैन। यसको लागि शिव शिव भनेर बारम्बार मुखबाट जपिरहनु, आवाजमा आउनु यो पनि जरुरत छैन। हामी त आवाजभन्दा टाढा जानेहरू हौँ। बाबाले धेरै सहज युक्ति बताउनुहुन्छ। मलाई याद गर्यो भने मैला निस्केर जान्छ। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु छ। कमलको फूल धेरै प्रसिद्ध छ। त्यसको ठूलो पञ्चायत वा समूह हुन्छ। कमलको फूलको पनि बाबाले बताउनु भएको छ एउटा एक्लै फुल्दैन, सँगसँगै आफ्ना कैयौँ हाँगा बेङ्गा शाखा लिएर फुल्छ कमलको फूल। त्यसैले पञ्चायत वा समूह हुन्छ, तर पनि फेरि पनि न्यारा र प्यारा रहन्छ। तिमी पनि विषय सागरमा रहेर न्यारा प्यारा रहनु छ। यो विषय सागर हो, यसलाई नदी भनिँदैन। त्यसरी जसरी कमलको फूल फुल्छ, तर सँगसँगै कैयौँ हाँगा बेङ्गा शाखा उपशाखा प्रशाखा यी सबै चिजसँग सँगसँगै फुल्छ। फेरि पनि भन्नुहुन्छ बाबा कति टाढा न्यारा छ, प्यारा छ। त्यस्तै प्रकारले हामी पनि त्यही दुनियाँमा छौँ, त्यही सागरमा छौँ, तर रहनु छ फूल समान न्यारा र प्यारा। तिमी बच्चाहरू अहिले कति समझदार बन्छौ। यसै समझद्वारा तिमी महाराजकुमार बन्छौ। तिमीलाई त धेरै खुसी हुनुपर्छ। यस्तो समझदार बन्ने ज्ञान बाबाले सुनाइरहनु भएको छ, पढाइरहनु भएको छ। त्यसैले धेरै खुसी हुनुपर्छ, पुरुषार्थ गर्नुपर्छ। बच्चा अथवा बच्चे दुवैको आत्माले पुरुषार्थ गर्नु छ। लौकिक सम्बन्धमा बाबाको वर्षा केवल छोरालाई मिल्छ, छोरीलाई मिल्दैन। यहाँ सबै आत्माहरूलाई वर्षा मिल्छ। यो पनि खुसीको खबर कुरा हो।
लौकिकमा पिताको बुवाको वर्षा केवल छोरालाई मिल्छ, छोरीलाई मिल्दैन। तर यहाँ दुवै बच्चाले, चाहे छोरा होस् चाहे छोरी होस्, दुवै आत्मा बाबाको बच्चाले पुरुषार्थ गर्नु छ र दुवैले वर्षालाई पाउनु छ। बाबा सम्झाउनुहुन्छ, यादको यात्राद्वारा नै तिमीले उच्च पद पाउन सक्छौ। प्रदर्शनीमा पहिला सुरुमा बाबाको परिचय दिनु छ, फेरि त्यसपछि बाबाको वर्षा। पहिला यो निश्चय बसाऊ, उहाँ हाम्रो बेहदको बाबा हुनुहुन्छ, उनलाई सम्झाउनु छ। भगवान एक हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि भगवान होइनन्। बाबा भन्नुहुन्छ केवल यही सत्य सम्झाउनु छ, भगवान एक हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्कर पनि भगवान होइनन्, देवता हुन्। भगवान पतित पावन निराकार बाबा हुनुहुन्छ, उहाँको महिमा नै अलग छ। आजकल प्रदर्शनीमा त्रिमूर्तिमा सम्झाउनु पर्ने हुन्छ, उहाँ बाबा यी भए दादा, त बाप दादाको परिचय पनि दिने। वर्षा त उहाँबाट मिल्छ, उहाँ निराकार हुनुहुन्छ, उहाँबाट वर्षा कसरी मिल्छ? उहाँ हुनुहुन्छ सबैको रचयिता, ब्रह्मा विष्णु शङ्कर पनि रचना हुन्। रचनालाई रचयितासँग नै वर्षा मिल्न सक्छ। उहाँ निराकार बाबाले यिनीद्वारा वर्षा दिनुहुन्छ, रचयिता सबैको एक हुनुहुन्छ। त्यसैले गायन गरिन्छ सर्वका सद्गति दाता एक, उहाँलाई ज्ञान सागर भनिन्छ। बाँकी ती सबै शास्त्रका अधिकारी हुन्, यहाँ हुनुहुन्छ ज्ञान सागर अधिकारी। लौकिकमा सबैजना भए शास्त्रका अधिकारी, तर हामी हौँ सबैजना बाबाको ज्ञान सागर अधिकारी। विश्व सर्वशक्तिवान अधिकारीले स्वयं भन्नुहुन्छ, मैले वेद शास्त्रलाई जान्दछु र तिमीलाई सार सम्झाउँछु। बाबा हुनुभयो ज्ञान शास्त्रको अधिकारी र सम्पूर्ण शास्त्रको सार जान्नेवाला बाबाले भन्नुहुन्छ, मैले जान्दछु र सम्पूर्ण ज्ञानको सार सुनाउँछु तिमी बच्चाहरूलाई। यो सबै हो भक्ति मार्गको सामग्री जुन सत्य युग त्रेतामा हुँदैन। भक्तिबाट नै सिँढी तल झरिन्छ। सर्वशक्तिमान भनेर एक बाबालाई नै गायन गरिन्छ। उहाँसँग योग लगाएमा हामी पवित्र बन्छौँ। त्यसैले सर्वशक्तिमान हुनुभयो नि हामी सबैलाई पतितबाट पावन बनाइदिनुहुन्छ, रावण राज्यबाट मुक्त गरिदिनुहुन्छ। तिमीले अहिले शिव बाबासँग शक्ति लिइरहेका छौ। जति धेरै याद गर्छौ त्यति शक्ति मिल्छ र मैला निस्केर जान्छ। जति बाबालाई याद गर्छौँ त्यति नै शक्ति मिल्छ आत्मालाई र मैला निस्केर जान्छ। तिमीलाई दिन रात यही फिक्र रहनुपर्छ, पतितबाट पावन, तमो प्रधानबाट सत्व प्रधान बनौँ। मायाका तुफान आउँछन्, बाबा भन्नुहुन्छ खबरदार रहनुपर्छ। तुफान त धेरै आउँछन्, तर सावधानी खबरदार रहनुपर्छ। तिम्रो मायासँग युद्ध हुन्छ, फाल्तु विकल्प धेरै आउँछन्। जो कहिल्यै अज्ञान कालमा आएन होला त्यो पनि आउँछ। बाबा त पहिले नै भविष्यवाणी गरिदिनुहुन्छ, पछाडिको कुरा पनि बाबा पहिले बताउनुहुन्छ। जो अज्ञान कालमा पनि विकल्प आएको थिएन होला, ज्ञानमा आउँछ, किनकि तिमी युद्धको मैदानमा छौ। सारा मेहनत यादको यात्रामा छ। भारतको योग प्रसिद्ध छ। योगको लागि नै बाबाले सम्झाउनुहुन्छ, तिमीले आफूलाई आत्मा सम्झेर मलाई याद गर। यस्तो अरू कुनै मनुष्यले सम्झाउन सक्दैन। उनले त भनिदिन्छन् सबै भगवानका रूप हुन्, जहाँ हेर्छु परमात्मा नै परमात्मा हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ तिमी आत्मा हौ, 84 जन्म भोग्छौ। बाबाले हामी आत्मालाई सम्झाउनु भएको छ, भन्नुहुन्छ तिमी आत्मा हौ, 84 जन्म भोग्छौ। यदि सबै परमात्मा भए त के परमात्मा जन्म मरणको चक्रमा आउनुहुन्छ? बाबाको प्रश्न। आत्माले एक शरीर छोडेर अर्को लिन्छ। आत्मामा राम्रो नराम्रो संस्कार रहन्छ। राम्रो संस्कारवालाको महिमा गाउँछन्, नराम्रो संस्कार हुनेलाई भनिन्छ नीच पापी। बाबाले पवित्र बन्ने सहज युक्ति बताउनुहुन्छ। मनसा वाचा कर्मणा कसैलाई दुःख दिनु छैन, आफूलाई पनि दुःख दिनु छैन। बाबा के भन्दै हुनुहुन्छ? आत्मा जो जन्म मरणको चक्करमा आउँछ, जस कारणले राम्रो नराम्रो संस्कार पनि आत्मामा नै भरिन्छ। महिमा राम्रो संस्कारवालाको हुन्छ भने नराम्रो संस्कारवालालाई भनिन्छ पापी, नीच। यसरी बाबाले कति पावन बन्ने, पवित्र बन्ने युक्ति हामीलाई बताउनुहुन्छ। र साथै बाबा भन्नुहुन्छ मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु छैन। साथसाथै अन्यको कुरा त छैन, साथसाथै भन्नुहुन्छ बाबा आफूलाई पनि दुःख दिनु छैन। बडो मनन गर्नुपर्ने, चिन्तन गर्नुपर्ने कुरा छ कि हामी स्वयंले स्वयंलाई कुन कुन तरिकाले दुःख दिइरहेका हुन्छौँ। अब स्वयंलाई पनि दुःख दिनु छैन। कुनै पनि विकर्म, चोरी आदि गर्नु हुँदैन। यदि कहीँ झुटो बोल्नुपर्छ भने बाबासँग सल्लाह ल्याऊ। सबैभन्दा ठुलो पाप हो काम कटारी चलाउनु, त्यो नचलाऊ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, हातद्वारा काम गर्दै बुद्धिको योग मसँग लगाऊ। बाबा सर्जन पनि त हुनुहुन्छ। सबैको बिमारी उस्तै हुँदैन, कर्म पनि उस्तै हुन सक्दैन। त्यसैले कदम कदममा सोध्नुपर्छ, लक्ष्य धेरै ठुलो छ। अमरनाथको यात्रामा जाँदा भन्छन् अमरनाथ की जय, बद्रीनाथ की जय। हे बद्रीनाथ, हाम्रो रक्षा गर्नुहोस्। अब तिमीले तीर्थ यात्रा आदि केही पनि गर्नु छैन। यो ज्ञानको कुरा बाबाले नै सम्झाउनुहुन्छ। त्यसरी बाबाले सबै कुराबाट हामी बच्चाहरूलाई कसरी छुट्टी दिनुभयो, कसरी छुटकारा या भनौँ मुक्त गरिदिनु भयो, कुनै कुराको जरुरत छैन। केवल बाबा ज्ञान नै बताउनुहुन्छ, उनीहरूको नै पाठ हो। तिमी पनि बाबाको साथमा पाठधारी हौ। जति जसले पढ्छ त्यति उच्च पद मिल्छ। यसमा कसैको बढाइ छैन, बढाइ एकको नै छ जसले सबै मनुष्यलाई सद्गति दिनुहुन्छ, सबै बच्चाहरूलाई पतितबाट पावन बनाउनुहुन्छ। ड्रामामा मलाई पनि पाठ मिलेको छ। यो बेहदको ड्रामामा बाबालाई पनि यति उच्च खेल खेल्ने रोल बाबालाई पनि मिलेको छ। साथसाथै यी पाँच तत्त्वको पनि आफ्नो आफ्नो पार्ट मिलेको छ। प्रकृतिको पाँच तत्त्वको पनि आफ्नै आफ्नै रोल खेल मिलेको छ। यो त खेल्नु नै छ। कुन कुन खेल भन्नुहुन्छ बाबा, जस्तो धरती हल्लिनु छ, विनाश हुनु छ, तिम्रो पनि ड्रामामा पार्ट छ, यसमा बढाइ के छ? आखिरमा जसले जे जे गरिरहेका छन्, जे जे गरिरहेका छौँ, सबै आफ्नो आफ्नो पार्ट अनुसार नै हो, आफ्नो आफ्नो रोल कर्मको खेल अनुसार नै हो। त्यसैले यसमा बढाइको कुनै कुरै छैन भन्नुहुन्छ बाबा। राज्य गर्दै गर्दै पतित बन्यौ, तिमी पनि पहिले के थियौ? कौडी समान मूल्यहीन, अब तिमी विश्वको मालिक बन्छौ, यो तिम्रो पाठ हो। त्यसरी भन्नुहुन्छ बाबा कति सरल र सहज तरिकाले कि हामी के थियौँ त पहिला कौडी समान नै त थियौँ, मूल्यहीन थियौँ, जसको कुनै मूल्य थिएन। अब त्यस्तो आत्मालाई बाबा फेरि बनाउँदै हुनुहुन्छ विश्वको मालिक। बाबा फेरि भन्नुहुन्छ यो पनि त पाठ हो, यो पनि हाम्रो एउटा रोल खेल हो, फेरि हामी यस्तो बन्नु नै छ। यसमा बढाइको वा महिमाको कुनै कुरा छैन, यो ड्रामा बनेको छ, यो हो ड्रामा। त बाबाले यसरी ड्रामाको रहस्य पनि बताउनुभयो।
बाबा पनि आएर आफ्नो पाठ खेल्नुहुन्छ, भक्तहरूले बढाइ गर्छन्, महिमा गाउँछन्। त्यो काम हामीले गर्न सक्दैनौँ। यहाँ त बाबालाई याद गर्नु छ। भक्तिमा कति धेरै कष्ट अहिले पनि छ, कति धेरै दर्द दुःख ठक्कर टक्कर अहिले पनि छ। बाबा भन्नुहुन्छ ती सबै कुरा त हामी गर्न सक्दैनौँ, किनकि बाबाले त हामीलाई छुट्टी दिनुभयो, मुक्त गरिदिनु भयो। तर एउटा कुरा जरुर गर्नु छ यहाँ, त्यो हो बाबाको याद। बाबालाई त याद गर्नु छ। बाबा यस ड्रामाको रहस्य त बडो अद्भुत छ, जो कसैलाई थाहा छैन। बाबा हामी सतयुगमा यो पनि बिर्सिन्छौँ, बडो विचित्र ड्रामा छ। यसरी आफैसँग कुरा गर। योगमा बाबाले बताउनुभयो यो विचित्रको ड्रामा हो। आफूसँग कुरा गर यसरी कि बाबा कति विचित्रको रहस्यमय ड्रामा छ यो, जुन रहस्य बाबाले अहिले हामीलाई बताउनु भएको छ, जो अरू कसैलाई पनि थाहा छैन र हामीलाई पनि फेरि सतयुगमा त थाहा हुँदैन, बिर्सिन्छौँ। बडो विचित्रको अनौठो ड्रामा छ। यसरी बाबालाई कुरा गर, बाबासँग र आफूसँग कुरा गर। कुनै पाठधारीले राम्रो पाठ खेल्छ भने ताली बजाउँछन्। हामीले पनि भन्छौँ मिठा बाबाको, शिव बाबाको धेरै राम्रो पाठ छ। हामी पनि बाबासँगै राम्रो पाठ खेल्दछौँ। न केवल बाबाको पाठ, तर बाबा सँगसँगै हामी पनि त्यत्तिकै राम्रो पाठ खेल्दैछौँ। कति राम्रोसँग सम्झाउनुहुन्छ, फेरि पनि कसैले बुझ्दैनन् भने बुझिन्छ, हाम्रो राजधानीमा उनलाई आउनु नै छैन। यति सरल तरिकाले बाबा बताउनुहुन्छ, यति राम्रोसँग महीन तरिकाले हामी सम्झाउँछौँ, तर कसैले सम्झाउँदैन भने अब के बुझ्नुपर्छ, हाम्रो राजधानीको लायक आत्मा होइन। यो पनि जानेका छौँ। जो ब्राह्मण बनेका थिए उनी ब्राह्मण बनेर फेरि देवता बन्छन्। देवताहरूमा पनि प्रजा आदि सबै बन्छन्। सबैलाई अनादि पाठ मिलेको छ। सृष्टि पनि एउटै हो, चलिरहन्छ। God is one, creation is one. God पनि एउटै, रचनाकार क्रिएसन पनि एउटै, वही चक्र घुमिरहन्छ। मनुष्यले खोज गर्छन्, हेरौँ चन्द्रमामा के छ, त्योभन्दा माथि के छ, त्योभन्दा माथि छ सूक्ष्म वतन। के छ त्योभन्दा माथि? सूक्ष्म वतन। चन्द्रमाभन्दा माथि त सूक्ष्म वतन। त्यहाँ के देख्छन्? लाइट नै लाइट। धेरै कोसिस गर्छन्। विज्ञानको पनि हद छ नि, मायाको पनि धेरै पम्प छ। विज्ञान सुखको लागि पनि हो भने दुःखको लागि पनि हो। त्यहाँ जहाज कहिल्यै खस्दैन। त्यहाँ अर्थात् सतयुगमा प्लेन क्र्यास, प्लेन दुर्घटना, बाबा भन्नुहुन्छ यो कहिले खस्दैन, हुँदैन, दुःखको कुरा हुँदैन। यहाँ त दुःख नै दुःख छ। चोरले लुटेर लैजान्छ, आगोले जलाइदिन्छ, अरू थुप्रै थुप्रै चिजहरू हुन्छन् यो कलियुगमा। यसरी बाबा बताउनुहुन्छ कलियुग हो, धेरै कुराहरू हुन्छन्। कहिले चोरले लुटेर लैजान्छ, आग लागि हुन्छ, कहिले बाढीले बगाएर लैजान्छ, कहिले पहिरोले पुरिदिन्छ। यी थुप्रै थुप्रै कुराहरू त कलियुगमा हुन्छन्। तर त्यहाँ भवन धेरै ठुला हुन्छन्। सारा आबु जति जमिन हरेक राजाको हुन्छ। सतयुगमा आबुको भूमि जति जमिन त हरेक राजाको। तिमी आएका छौ स्वर्गवासी बन्नको लागि। बाबालाई याद गर्यौ भने मैला निस्किन्छ। तिमी सबै प्रेमीका हौ। अहिले प्रेमीले तिमीलाई भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने अमरपुरीको मालिक बन्छौ। त्यहाँ अकालमा मृत्यु हुँदैन। सतयुगमा हुन्छ श्रेष्ठाचारी दुनियाँ, यो हो भ्रष्टाचारी दुनियाँ। कति विज्ञले बाबासँग वर्षा लिइरहेका छन्, तिमीले पनि वर्षा लिइहाल। यदि श्रीमतमा चल्दैनौ भने उच्च पद पाउन सक्दैनौ। हर 5000 वर्षपछि बाबा स्वर्ग बनाउन आउनुहुन्छ। कलियुगमा धेरै मनुष्य, सतयुगमा थोरै हुन्छन्। कलियुगमा धेरै तर सतयुगमा थोरै। त्यसैले विनाश अवश्य हुन्छ। त्यसैले महाभारत लडाईँ सामुन्नेमा खडा छ। कलियुगमा जनसङ्ख्या धेरै, मनुष्य धेरै, तर सतयुगमा थोरै हुन्छन्, किनकि विनाश हुनु छ र फेरि थोरै सुखमय राज्यको स्थापना हुनु छ। त्यसको लागि नै जुन चलिरहेको महाभारी महाभारत लडाईँ हामी सबैको सामुन्नेमा यति बेला खडा छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। यो थियो बाबाको आजको महावाणी। हामी सुन्नेछौँ धारणाको लागि मुख्य सार नम्बर 1 मा बाबाले बताउनु भएको छ, मनसा वाचा कर्मणा कसैलाई पनि दुःख दिनु छैन। नराम्रा संस्कारहरूलाई निकालेर अब राम्रो संस्कार धारण गर्नु छ। कुनै विकर्म नहोस् यसको ध्यान राख्नु छ। मनसा वाचा र कर्मणा कसैलाई पनि दुःख दिनु छैन। नराम्रा संस्कारलाई निकालेर राम्रो संस्कार धारण गर्नु छ। कुनै पनि विकर्म नहोस् यसको विशेष हामी सबैले ध्यान राख्नु छ। 2 नम्बरमा यस विचित्र ड्रामामा आफ्नो श्रेष्ठ भाग्यलाई हेर्दै आफैसँग कुरा गर्नु छ। म भगवानको साथमा पाठधारी हुँ, मेरो कति राम्रो पाठ छ। यो विचित्रको ड्रामा हो। ड्रामामा म आत्माको श्रेष्ठ भाग्य जुन चलिरहेको छ, आफ्नो भाग्यलाई स्वयंले हेर्दै आफैसँग कुरा गर्ने कि यति सर्वशक्तिवान बाबासँग मेरो पनि कति सुन्दर पाठ यो ड्रामामा समेटिएको छ, भरिएको छ। आफूले आफूसँग कुरा गर्नु छ भन्नुहुन्छ बाबा। आजको लागि वरदान छ, मननद्वारा बाबाको सम्पत्तिलाई आफ्नो सम्पत्ति बनाउने दिव्य बुद्धिवान भव। बाबाद्वारा जुन पनि खजाना मिल्छ त्यसलाई मनन गर्यो भने मनमा समाहित हुँदै जान्छ। सम्पत्ति त सबैलाई बराबर मिलेको छ, खजाना बाबाबाट सबैलाई बराबर मिलेको छ, तर जसले मनन गरेर त्यसलाई आफ्नो बनाउँछन् उनीहरूलाई त्यसको नशा र खुसी रहन्छ। त्यसैले भनिन्छ अपनी घोट तो नशा चढे। जो मननको मस्तीमा सदा मस्त रहन्छन् उनीहरूलाई दुनियाँको कुनै पनि चिज उल्झनले आकर्षित गर्न सक्दैन। उनीहरूलाई दिव्य बुद्धिको वरदान स्वतः मिल्छ। त्यसरी मननद्वारा बाबाले दिनुभएको सम्पूर्ण सम्पत्तिलाई आफ्नो बनाउनेवाला दिव्य बुद्धिमान भव आजको लागि वरदान रहेको छ। बाबाबाट मिलेका जति पनि खजानाहरू छन् ती सम्पूर्ण प्रपर्टी खजानालाई आफ्नो बनाउने आधार नै हो मनन गर्ने शक्ति। जति ज्ञानलाई चिन्तन गर्छौँ, मनन गर्छौँ, त्यति नै आफ्नो बन्दै जान्छ। सम्पत्ति त बाबाले सबैलाई बराबर नै दिनुभएको छ, कसैलाई धेरै कसैलाई थोरै त दिनुभएको छैन। तर जुन बच्चाले आफ्नो यथाशक्ति शक्ति अनुसार मनन गर्छ त्यति नै त्यो सम्पत्ति उसको बन्छ र उनीहरूलाई त्यही प्रकारको नशा र खुसी रहन्छ। त्यसैले जो सदा मननको मस्तीमा रहन्छन् उनीहरूलाई दुनियाँको कुनै पनि चिज र उल्झनले न त आकर्षित गर्छ न दुखी बनाउँछ। उनीहरूलाई दिव्य बुद्धिको वरदान बाबाबाट स्वतः नै मिल्छ। त यो थियो बाबाको आजको लागि वरदान। स्लोगनमा बाबा बताउनुहुन्छ, मनको उल्झनलाई समाप्त गर्नको लागि निर्णय शक्तिलाई बढाऊ। जति निर्णय शक्ति मजबुत बन्दै जान्छ त्यति नै हाम्रो मनको उल्झन, मनको दोधार, कन्फ्युजन समाप्त हुन्छ। त्यसैले भन्नुहुन्छ बाबा, आफ्नो निर्णय शक्तिलाई बढाऊ मनको उल्झनलाई समाप्त गर्नको लागि। यो थियो बाबाको आजको बाणी। एकपटक हामी सुन्नेछौँ मुरलीको सारमा। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अब आवाजदेखि टाढा जानु छ, त्यसैले मुखबाट शिव शिव भन्ने पनि आवश्यकता छैन। प्रश्न छ आजको, एक बाबालाई नै सर्वशक्तिवान ज्ञानको सागर भनिन्छ, अरूलाई भनिँदैन किन?
उत्तरमा बताउनुहुन्छ, किनकि एक बाबालाई नै याद गर्नाले आत्मा पतितबाट पावन बन्छ। बाबा नै हुनुहुन्छ जसले पतितलाई पावन बनाउनुहुन्छ। बाँकी कुनै पनि देहधारी मनुष्यले पावन बनाउन सक्दैन। बाबाले तिमीलाई रावण राज्यबाट मुक्त गर्नुहुन्छ। तिमीले बाबासँग शक्ति लिन्छौ, जति धेरै याद गर्छौ त्यति शक्ति मिल्छ र मैला निस्किँदै जान्छ। त्यसैले भनिन्छ बाबालाई सर्वशक्तिवान, साथसाथै ज्ञानको सागर। तर यो टाइटल अन्यलाई हामी दिन सक्दैनौँ र भन्न सक्दैनौँ, किनकि देहधारीबाट न त हामीलाई शक्ति नै मिल्छ, न त ज्ञान नै मिल्छ, न त उहाँहरूले हामीलाई रावणको राज्यबाट मुक्त गर्नुहुन्छ, न आत्माको मैला निस्किन्छ। यी सबै चिज हुन्छ केवल एक सर्वशक्तिवान बाबाबाट। त्यसैले बाबाको टाइटल हो सर्वशक्तिमान। ओम शान्ति।